है मकैबारी दर्याम दर्याम खुर्सानी बारी दर्याम दर्याम। मेरी हातमै अटाएन साथीहरू। आहा किन त? वाउ, हेलो बेबी, नमस्ते।
नमस्ते भन छिटो।
ल हाम्रो नानी बाबुहरू यसरी खेल्दैछन् साथीहरू। अब म चाहिँ बारीमा जान लागेको बोडी टिप्न।
बेबी ठुलो ठुलो भइसक्यो बेबी।
कस्तो बेबी, हाम्रो बेबी कुन चाहिँ बेबी हो ठुलो भएको? यो बेबी, यो पनि बेबी, यो पनि बेबी है,
अर्को बेबी छ यहाँ तल।
अर्को पनि बेबी छ है। बेबी
जानु न,
के भन्नुभएको?
जानु न।
कता जाने? र कसको यो? कसको यो
खै उयो
खाना लाउनु भएको?
म यो खान्छु।
वाउ, खै ल खाइदिनु त। वाउ, आहा बाबुल त बिहान बिहानै नतताइकन खाइदिनु भएको हो। साथीहरू म चाहिँ बोडी टिप्न जानु लागेको। यहाँ दिदीले मलाई झोला खोजिदिनु भयो। कुस नानी जा ल छु। ए हाम्रो नानीले यस्तो झोला बनाउनु भयो रहेछ। कुन चाहिँ नानी भन्दाखेरि उहाँ नानीले है साथीहरू, उहाँ नानीले यस्तो झोला बनाइदिनु भयो रहेछ
आया।
भाउजूलाई हो। ल म गएँ बारीतिर। म बारीतिर गएको साथीहरू बोडी टिप्न घरदेखि त्यहाँ पर त्यहाँ बाटो मुनि छ बारी। कहाँ जाने हो? हाँ के खान? नमस्ते, मेरो नाम पुकार थापा भन्।
मेरो नाम थापा हो।
पु थापा, पुकार थापा।
पुकार थापा।
कति क्लासमा पढेछ?
छोडेको।
छोडेको? कति क्लास पढ्यो छोड्यो? 3। कति वर्ष पुग्यो?
पुग्यो भने धेरै।
धेरै नै पुग्यो, थाहा छैन। कति उठाइ हिजो देउसी खेलेर
धेरै।
त साह्रै राम्रो नाच्नु रहेछ। कति कति धेरै उठ्यो?
थुप्रै उठ्यो।
कति थुप्रो भन्न गनेन र? हँ जा। आज म पोखरा जाने हो, त्यही भएर यो बारीमा बोडी खोजेर टिपेर लाने हो। अस्ति हाम्रो नौमती बाजा बजाएको अस्ति बेलुका यही ठाउँमा हो साथीहरू, यहीँ समाज भवन यहाँनिर नचाएको भिडियो हेर्नु होला। ऊ बारीतिर पस्ने बाटो यसरी पसियो म। साथी हेर्नुहोस् बोडी फलेको, मजाले बोडी फलेछ। आहा हेर्नुहोस् बोडी फलेको। गाउँको मजा यही छ के साथीहरू, गाउँघरमा त आफ्नै बारीमा टन्नै बोडी फलाएर पकाएर खान पाइन्छ। बोडी। हेर्नुहोस्।
आहा, फर्सीको डल्लो तरकारी। अहो लाफाको यहाँ त कस्तो मिठो बेलौटी पाक्यो। ए यो त अलिक उयो छ होला, खाइन, यो मिठो छ होला जस्तो छ। यो त टिप्यो, सकियो रहेछ बेलौटी त। निलो निलो आकाशैमा हरियो बादल। यहाँ पनि फले रहेछ बोडी। अठो बोडी त बेसरी फले रहेछ साथीहरू। हेलो लाफाहरू। ओ त्यो चित्रे भन्ज्याङ गाविस जिल्ला पर्छ त्यो चित्रे भन्ज्याङ गाविस। अनि यो चाहिँ क्यौँ अरुणोदय तनाउनै पर्यो यो। त्यसपछि यो सबै हाम्रो बारीहरू, यो कोदो लगाएको हाम्रो बारी, यो सबै हाम्रो बारी हो। त्यहाँनिर हाम्रो घर छ। यो रुखले छेकेको छ, यो रुखले छेकेको छ। अनि त्यहाँ चाहिँ अलि मुनि यो रुखहरू सबै यो रुख के त्यो मुनि चाहिँ हाम्रो खुर्सानी। अहिले यतिखेर हाम्रो दाइले चाहिँ अकबरे खुर्सानी खेती गरिराख्नु गर्नुभएको थियो। एकदमै धेरै 1 लाखभन्दा बढी आम्दानी गर्नुभयो त्यो खुर्सानी खेतीबाट। म अहिले हजुरहरूलाई त्यहाँनिर त्यो खुर्सानी बारीमा गएर भिडियो गर्नेछु, एकछिन देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला लाफाहरू। अब मैले सकियो, बोडी खोजेर सकियो, अब घर जान्छु। साथीहरू फर्सी पनि टिपेँ। साथीहरू मैले के के टिपेँ भन्दाखेरि एउटा टुड्के फर्सी पनि टिपेको छु। यो एउटा बेलौटी खानुहुन्थ्यो, अहिले दाँत कुरेको छ। हिजो अमिलो सुन्तला खाएको, अहिले खाइएन, अहिले घर लैजान्छु। यो फर्सी झोलामा बोकेर हिँड्यो। अब घर जानु भनेर हिँडेको। ल है साथीहरू, यहाँ त यस्तो पो पाकेर बसेको रहेछ, नदेखिएको अघि।
ल म लड्छु कि क्या हो कि फेरि यहाँ अलि आया त्यो त नटिपी भएन त, अलिक गरम नै भएछ जस्तो छ तरकारीको भारी। हो त्यहाँ पनि टिपे पाकेको रहेछ। म लडेँ भने ओइ मामा नाको खुला चाले है। हाम्रो भाइहरू यसलाई मेट पाकेर छ नापो न कोला चल नआएको कसो गाह्रो कुना लगाइदिने र ए खुट्टा गाह्रो ए बेल चाहिँ छिनु क्याल्टा मेट पाकेर चाहिँ बेलटी मिलाउनु छोड्यो चाले। ल साथीहरू हाम्रो खुर्सानी बारीमा आइपुगेँ म। ल हाम्रो खुर्सानी बारी ल है कस्तो खतरा खुर्सानी फलेको, अहिले अलि पातलो भएको रहेछ। अस्ति ताका हो हो कति पाकेको खुर्सानी, हो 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 खुर्सानी पाकेको हरा खुर्सानी पाके रहेछ। उता निलो निलो चाहिँ खुर्सानीमा किरा आएर बस्छ भनेर त्यहाँ चिप्काउने, त्यो खुर्सानी बारीमा चिप्काउने भनेर त्यो राखेको। हाम्रो जेठाजुले यो खुर्सानी बारीबाट 1 लाखभन्दा बढी आम्दानी गर्नुभएको छ। यसरी खतरा। म पहिला यहाँ अझै बाक्लो फलेको बेला म आउन पाएन साथीहरू, म सोचिरहेको थिएँ भिडियो बनाउन, तर अहिले पनि बाफ्रे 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 खुर्सानी, बाफ्रे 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 खुर्सानी फलेको, बाफ्रे बाफ्रे बाफ्रे। ओहो यो खुर्सानी कहिले टिपेर सक्ने हो बिचरा। नगदे बाली नगदे खेती भनेको यही हो साथीहरू। पहिला पहिला यो बारीभरि कोदो रोपेर कोदो मात्रै रोप्थ्यौँ हामीले साथीहरू। अहिले चाहिँ यसरी खुर्सानी खेतीले अहिले भानुमतीमा करोडको हाराहारीमा आम्दानी गरेका छन् यहाँका जनताहरूले, किसान जनताहरूले। यसरी यो अकबरे खुर्सानी यसरी फलाएर रहेछ। अहिले चाहिँ अलि निभेको रे, पहिला त झन् ठुल्ठुलो खुर्सानी कति थियो। आमामामामामा खुर्सानी, आमामामामामामामा यो खुर्सानी त हरेक बाक्लो कति राम्रो भएको। आमामामामामा कस्तो राम्रो यो खुर्सानी। एउटा त टिप्नु पर्यो, आएको बेला किन नटिप्ने खुर्सानी बारीमा आइसकेपछि। आहा हेर्नु साथीहरू कस्तो राम्रो खुर्सानी। यो सबै हाम्रो खुर्सानी बारी तल गएर यो तल्लोमा पनि खुर्सानी टिप्दिएँ यो दुईवटा। यति चाहिँ टिपेँ मैले। यो खुर्सानी चाहिँ यसरी ठुलो ठुलो खुर्सानी मात्रै, मेरी हातमै अटाएन साथीहरू। आहा यो खुर्सानी साथीहरू, यो खुर्सानी चाहिँ फेरि के छ नि भने यसले हामीलाई पेट पोल्ने चाहिँ गर्दैन कि। यो खुर्सानी जति खाए पनि मैले विचारै गरेको छु। मैले यो खुर्सानी खाँदाखेरि बजारको खुर्सानीहरूले चाहिँ खायो भने पेट पोल्ने एकदमै गाह्रो हुन्छ नि त। तर यो खाले खुर्सानी चाहिँ पेट नपोल्ने रहेछ। कसैलाई चाहियो भने सम्पर्क गर्नु होला है साथीहरू। यो खुर्सानी बारी अहिले चाहिँ अलि पातलो फलेको हो, पहिला पहिला पोखरामा लगिसक्यो, 1 क्विन्टल 2 क्विन्टलभन्दा धेरै लगिसकेको हो यो खुर्सानी। अहिले चाहिँ लास्ट लास्टको हो, अझै पनि छ यहाँ खुर्सानी। चाहिँ खुर्सानीलाई पानी भरेर राखेको छ। ल खुर्सानी आम्दानी चाहिँ राम्रो छ। ल कति ठुलो ठुलो फलेको, आहा खुर्सानी त यता नगोडेको रहेछ खुर्सानी, यहाँ चाहिँ झारो आएको छ, गोडेको चाहिँ यता रहेछ। अघि दिदीले खुर्सानी गोड्ने बाँकी नै छ भन्नुभएको थियो खुर्सानी बारी। आहै कति राम्रो खुर्सानी बारी। ल अब म फर्केँ है साथीहरू, बाई बाई साथीहरू। पोखरा गएर पोखराको भिडियोमा भेटौँला सबैजनालाई। हस् त, बाई बाई, नमस्कार। ल साथीहरू, यहाँ चाहिँ कोदोको बाला पाक्ने बेला भइसकेको छ कोदो है। यसरी म चाहिँ तरकारी खोजेर खुर्सानी बारी घुमेर घर फर्किँदैछु। साथीहरू कोदो पाकिसकेछ, हल्लल्ल परेर। यहाँ केटीहरू बाइक सिक्न लगाएको छ छोरीहरूले। म चाहिँ बारी घुमेर, खुर्सानी बारी घुमेर तरकारी खोजेर फर्किँदैछु साथीहरू। थाक्यो। गाउँले जीवन त राम्रो त राम्रै हो, स्वच्छ हावापानी, आफ्नै बारीमा खेती किसानी गरेर आफ्नै बारीको खेतबारीको फ्रेस फ्रेस अन्नहरू खान पाइन्छ। दुःख त दुःख नै हो गाउँले जीवन। 365 दिनमा एक दिन पनि खाली बस्थेनथ्यौँ हामी पहिला। यसो कहिलेकाहीँ भोज भटियार कार्यक्रमहरू परे मात्रै खाली भइन्थ्यो, काम नगरिन्थ्यो, नत्र 24 घन्टा बाह्रै मास खेतबारीमै बिजी भइन्थ्यो पहिला पहिला हामी गाउँमा हुँदा। यहाँ अहिले मान्छेहरूले कमै खेती गर्छन्, धेरैले खेती गर्न छोडिसकेका छन्। सबै मान्छेहरू पोखरा बजारतिर झरेका छन्। त्यही भएर ल मैले चाहिँ यति खुर्सानी टिपेर ल्याएको थियो, मैले बारी यहाँ राखेको छु बारीमा। ल ए साथीहरू, मैले बारीबाट खोजेर ल्याएको के के ल्यायो भन्ने कुरा यहाँ देख्नुभयो। फर्सी, पोका फर्सी,
यसो ठिकै छ अर्को र बिहान रोटीलाई पानी क्या।
आया फर्सी पिठ हाल्दिनँ के लाएर। ल छिट निस्क्यो सरी छ। कति बजेर
मजङले सकिने के र
म जुम्मेरले छ त मामा।
लोटेर कुरा लोटौँ अझ ठुन गरी चलेर अझ
ओहो नि हो तेरो बडा खेन्छ। ए ब्यार सानो होस् लौका। ए यता बोचो रहेछ। आहा लौका त हाम्रो मामालाई दिनुभएछ छिमेकीले।
कलिलोले अन्त इसे
ब्यार सानो
इलाङाले कि बर कानो राजु
नाकेर हाने माका हान्छ कान के अनि ल है साथीहरू, अब हामी पोखरा जान लागेको।
नु के चाले।
जा मामा, अब पोखरा गएर भेट्नेछौँ अर्को पोखराको भिडियोमा।
अब इमानु भित्र इसो।
Bye bye. ल पिना पिर्कायो।